प्रस्थानको पुस्तक 25 अध्याय यसको पहिलो र दोस्रो पदहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजीखुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। परमेश्वरको उपस्थिति हुने ठाउँ या भेट हुने पालको निर्माण गर्नको निम्ति यहाँ भेटी र सहायताको आह्वान या माग गरिएको छ। परमेश्वरको मन्दिरको सेवाहरू तथा अन्य थुप्रै आवश्यकताका कुराहरूलाई पुरा गर्नको लागि विशेष जिम्मेवारी पनि परमेश्वरका चुनिएका र अनुग्रहले भरिएका मानिसहरूलाई नै दिइएको हुन्थ्यो। त्यो उनीहरूले नै जुटाउनु र पुरा गर्नु पर्दथ्यो। मिश्र देशदेखि उनीहरूको दासत्वको बन्धनबाट छुटाएर इजरायलीहरूलाई जब स्वतन्त्र पारियो तब उनीहरूले केवल दासत्वको बन्धनबाट मात्र मुक्ति पाएनन्, तर उनीहरूलाई मिश्रीहरूले दिएका उपहार वा भेटीहरू पनि उनीहरूले प्राप्त गरे। 400 वर्षको दासत्वको जीवनपछि मुक्त भएका इजरायलीहरूलाई मिश्रीहरूले जे जे भेटी वा उपहारहरू दिएका थिए, वास्तवमा त्यो सबै इजरायलीहरूको आफ्ना हक वा अधिकारको भाग नै थियो। तर त्यो सबै थोक उनीहरूले पाउनको लागि परमेश्वरले नै त्यो अवसर वा मौका जुटाइदिनु भयो। हामीहरूलाई हाम्रो मेहनत वा परिश्रमको फल केवल मेहनत वा परिश्रम गरेको कारण मात्र प्राप्त भएको हुँदैन, तर त्यो मेहनत वा परिश्रम गर्नको लागि स्वास्थ्य, बुद्धि, शक्ति, ज्ञान, अवसर वा काम गर्ने मौका तथा समयमा त्यो प्रतिफल पाउनको लागि केवल परमेश्वरले नै त्यसको चाँजोपाँजो मिलाइदिनु भएको हुन्छ। परमेश्वरले नै त्यो सबै थोकको माध्यम बनाउनुहुन्छ या जुटाउनुहुन्छ। यसकारण हामीहरूलाई प्राप्त हुन आउने हरेक धन सम्पत्तिमाथि केवल परमेश्वरको मात्र अधिकार हुने गर्दछ र पनि परमेश्वरले हामीहरूलाई मण्डलीमा भेटी वा सहायता प्रदान गर्नको लागि कहीँ कसैलाई कहिले पनि जबरजस्ती वा बल प्रयोग गर्नुहुन्न, कुनै दबाब हुँदैन। परमेश्वरले दिनुभएको हरेक अनुग्रहप्रति धन्यवादी, कृतज्ञ तथा आभारी रहेर परमेश्वरले हामीहरूलाई राख्नुभएको स्थान अनि प्राप्त भएका हरेक सुख सुविधाहरू साथै आशिषहरू केवल परमेश्वरद्वारा नै प्राप्त हुन सम्भव छ भन्ने कुरा बुझेपछि आनन्दपूर्वक परमेश्वरका मण्डलीहरूमा भेटी या सहायता दिनको लागि माग वा आह्वान गर्नुहुन्छ। मण्डलीका कामहरू नरोकिकन निरन्तर रूपमा सुचारू राखिरहनको लागि हामी प्रत्येकको जिम्मेवारी हो। मण्डलीका आवश्यकताहरू हामी सबैका साझा आवश्यकताहरू हुन् अनि यदि त्यसो हुन सकेन भने त हामीहरू आत्मिक रूपबाट थकित बन्नेछौँ। परमेश्वरको मण्डलीलाई शून्यताको अवस्थामा वा अभावमा राखेर यदि हामीहरूले केवल हाम्रा आफ्ना निजी वा व्यक्तिगत आवश्यकताहरू पुरा गर्नतर्फ अगाडि बढ्यौँ भने हामीहरू कहिले पनि आशिषित हुन र आशिष पाउन सक्ने छैनौँ। खुसी र उदार चित्तले परमेश्वरले दिनुभएका आशिषहरूद्वारा परमेश्वरको महिमाको निम्ति खर्च गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।